Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
तपाईँलाई नेप्लिज टिभीमा स्वागत छ।
Thank you, thank you sir.
आराम हुनुहुन्छ?
एकदम।
अब भोलिदेखि ए डिभिजन लिग सुरु हुँदैछ, कस्तो छ तयारी? तपाईँ त नयाँ क्लब पनि जोइन गर्नुभएको छ, कस्तो छ तयारी?
हजुर। हजुर, अभियसली अब नयाँ क्लब, नयाँ प्लेयर, पहिला मेरो पुरानो साथीभाइहरू होइन, अब हामी एउटै कलेज साथीहरू चाहिँ भेट भएको छौँ। ओभरअल भन्नुपर्दा चाहिँ एकदम राम्रो हाई मोटिभेटमा छौँ, टिम एकदम राम्रो सेपमा छ होइन। अब धेरै ट्रेनिङ गर्ने मौका त पाएनौँ हामीले, अलमोस्ट अब जम्मा 1 मन्थ जति भयो स्टार्ट गरेको। अब ओभरअल भन्नुपर्दा चाहिँ एकदमै राम्रो छ, एकदम खुसी लागेको छ। फेरि पनि एउटा नयाँ क्लबमा खेल्ने एउटा मौका पाएको छ। अब भोलिदेखि लिग स्टार्ट हुँदैछ, एउटा खेलाडीहरूको लागि चाहिँ हाम्रो लागि चाहिँ दसैँ एउटा चाडपर्व जस्तै हो। त्यो कारणले गर्दा चाहिँ हामी एकदमै खुसी छौँ र अगाडि गेमको लागि चाहिँ तयार छौँ।
नेपाली फुटबल अहिले कहाँनिर छ? भर्खरै साफ गेममा चाहिँ गोल्ड मेडल पनि ल्याएको छ। अहिले चाहिँ नेपाली फुटबल टिमलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, अभियसली अब मैले पहिला पनि कति अब मिडियामा एउटा भनौँ न एउटा इन्टरभ्यूमा पनि भन्दै आइरहेको छु, खेलाडी हामी जति पनि खेलाडी छौँ हामीले एउटा एक्सपोजर नपाएर, एउटा मौका नपाएर हो। तर योपालि सार्कमा हेर्नुहोस्, अब लाइभ सबै सम्पूर्ण जति पनि अडियन्स हुनुहुन्छ उहाँहरूको लाइभ आँखा अगाडि होइन, अब एउटा नेपाली टिम फुटबल टिमले पनि पर्फर्मेन्सहरू एकदम राम्रो दियो, गोल्डै जित्यो होइन। लेडिज टिमले पनि एउटा राम्रो पर्फर्मेन्स दियो, एटलिस्ट सिल्भर मेडल जित्यो। अरू कति विभिन्न सेक्टरको अब गेम सङ्घको एउटा खेलाडीहरूले पनि राम्रो पर्फर्मेन्स गर्यो। अब त्यसको लागि 50-51वटा गोल्ड मेडल होइन, अरू ब्रोन्ज सिल्भर धेरै ल्याएको छ। त्यो कारणले गर्दा चाहिँ मलाई के लाग्छ भने एउटा खेलाडीले चाहिँ एउटा राम्रो एक्सपोजर र एउटा राम्रो ट्रेनिङ पायो भने डेफिनेटली नेपाली प्लेयर्सहरूले पनि केही गर्न सक्छ भन्ने आफूले आफूलाई प्रुभ गरेको छ। त्यो कारणले चाहिँ अब जति पनि नेपालमा भइरहेको खेलहरू छ, स्पेसल अब भनौँ फुटबलमा भनौँ, हामी धेरै अगाडि बढ्न सक्छौँ, धेरै अगाडि गर्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ।
अहिले पोहोर साल तपाईँ मनाङमा हुनुहुन्थ्यो, अहिले चाहिँ मच्छिन्द्रमा आउनु भएको छ। केले आकर्षण गर्यो मच्छिन्द्रमा आउनलाई?
हजुर, अभियसली एउटा अब हामी जति पनि खेलाडी हुन्छ उहाँहरूको लागि चाहिँ कस्तो हुन्छ भने एउटा राम्रो टिम, एउटा राम्रो क्लब होस्, एउटा राम्रो सङ्घ होस् भन्ने सबैको एउटा इच्छा हुन्छ। त्यो सँगसँगै अब जब एउटा राम्रो घर आफूले तपाईँले पाउनुभयो भने आफ्नो पर्फर्मेन्स त्यसै राम्रो हुन्छ क्या, आफूले नि 100% 200% दिन सक्छौँ हामी। एउटा राम्रो एउटा त्यो भयो भने एउटा आफू सहकार्य गर्ने साथीहरूसँग राम्रो हामीले कोअर्डिनेट गर्न सक्यौँ भने हामीले अझ प्रोग्रेस, अझै राम्रो रिजल्ट ल्याउन सक्छौँ। त्यो कारणले गर्दा पनि म चाहिँ एउटा राम्रो टिम बनेको कारणले पनि अब एउटा आफूले पनि केही योगदान गर्न सकिन्छ भन्ने हिसाबले म मच्छिन्द्रमा आबद्ध भएको।
डिफेन्डिङ च्याम्पियन मनाङले अहिले पनि त राम्रै गर्ला भन्ने आश रहेन तपाईँमा?
हजुर, अभियसली होइन, त्यसमा थियो अभियसली र छ। र कति कुराहरू कस्तो हुन्छ भने अब तपाईँको फुटबल भनेको टिम युनिटी गेम हो, तपाईँको इन्डिभिजुअल भन्ने पक्कै हुँदैन। त्यो कारणले एउटा टिम, एउटा जब खेलाडी मात्र, एउटा कोचले मात्र, एउटा म्यानेजमेन्टले मात्र गरेर हुँदैन कि यसमा समग्र सबै सम्पूर्णले उत्तिकै मेहनत, उत्तिकै योगदान दियो भने त्यो टिम सक्सेस हुन्छ। त्यो कारणले मलाई कति अब हामी लास्ट इयर पनि अब मनाङ डिफेन्डिङ च्याम्पियन हौँ र छ पनि, पहिला पनि विगतका दिनमा थिएँ, म सानो हुँदा मनाङकै एकदम डायहार्ड फ्यान थिएँ होइन, त्यो क्लबमा खेल्न पाएको छु। आज के भने कति गेम्सहरूमा कति कुराहरूमा चाहिँ अप्स एन्ड डाउनहरू हुन्छन्। अब कति कुरा आफ्नै पारिवारिक कुराहरूदेखि लिएर आफ्नो पर्सनल कुराहरूदेखि लिएर कति अब टिममा भएपछि हरेक कुरा हामीले विचार गर्नुपर्ने हुन्छ।
फाइनेन्सको कुरा पनि होला।
होइन, फाइनेन्स त डेफिनेटली मनाङमा कहिले पनि प्रब्लम भएन। उहाँहरूले अब सक्दो मिहिनेत गरिराख्नु भएको छ, खेलाडीलाई जहिले खुसी राख्ने मौका गरिराख्नु भएको छ।
पानी परेको क्यामेरा भिडियो
त्यो हिसाबले पनि अब म एकदम खुसी थिएँ। तर होइन, सधैँभरि एकै ठाउँमा होइन, योभन्दा पनि बाहिर निस्केर केही गर्नुपर्छ भन्ने मेरो चाहिँ मनको इच्छाले गर्दा म आज मच्छिन्द्रमा।
नेपाली फुटबल अब पोहोर साल सिजनदेखि चाहिँ लिग सुरु भइरहेछ, कतिको व्यावसायिकतातर्फ उन्मुख देख्नुहुन्छ?
हजुर, अब पहिलाको दाँजोमा विगतका दिनहरूभन्दा अहिले धेरै छ, धेरै राम्रो प्रोग्रेस भइरहेछ, धेरै गरिरहेछ।
भिडियो क्या भिडियो
तर भए तापनि तर पर्याप्त छैन हामीलाई, यो चाहिँ सफिसियन्ट छैन। अनि एउटा खेलाडीले अझ पनि फुटबल खेलेर मात्र आफ्नो लाइफ सस्टेन गर्छु भन्ने एउटा त्यो सिचुएसन अहिलेसम्म आएको छैन। तर पहिलाभन्दा विगतको भन्दा धेरै अगाडि राम्रो भइरहेछ। यसको लागि एउटा खेलाडीले मात्र होइन, जति म त आफ्नो एज ए एउटा प्लेयरले एउटा बुझेको हिसाबले के भन्न चाहन्छु भने एउटा प्लेयर एउटा क्लबहरूको लागि चाहिँ तपाईँको एक्सपोजर एकदम जरुरी छ। जबकि त्यसमा पनि एउटा कर्पोरेट सेक्टरहरूले जबसम्म हात हाल्दैन होइन, उहाँहरूले एउटा सपोर्ट गर्नुहुन्न, कुनै स्पोर्ट्समा त अलिकति पछि नै परिन्छ भन्ने मलाई त्यो फिल छ। त्यो कारणले जबसम्म कर्पोरेट सेक्टरहरूले उहाँले अब अगाडि आएर खेलाडी, एउटा क्लब, एउटा कुनै पनि आफ्नो देशको खेल सम्बन्धी निकायहरूलाई उहाँले सपोर्ट गर्नु भएन भने डेफिनेटली हामी एक्लैले बढेर हुन्छ जस्तो लाग्दैन।
अबको लिगमा मच्छिन्द्रको स्थान के हो? च्याम्पियनै हो टार्गेट?
हजुर, हाम्रो अब गेम अगाडि यसरी नै त भन्न सकिन्न, गेम हो, तपाईँ खेल्दै गएपछि मात्र आफूले भन्न सकिन्छ होइन।
भिडियो।
अब हाम्रो मच्छिन्द्रको जुन टार्गेट गर्नुभएको छ, जुन खेलाडीले एउटा आफ्नो कमिटमेन्ट गर्नुभएको छ, हाम्रो चाहिँ लिग टाइटलको लागि जानेछौँ, किनभने सबै खेलाडी एक सय एक छन् होइन।
एकदम राम्रो छ, उहाँहरू खेलेर एक्सपिरियन्स प्लेयरहरू छन्। त्यो कारणले हाम्रो फर्स्ट टार्गेट हाम्रो लिग टाइटलको लागि नै हुनेछ।